नमस्कार, व्यक्ति विषय र विशेषमा तपाईलाई स्वागत छ। म गोविन्द खड्का। व्यक्ति विषय र विशेषमा आज हामी संसदभित्र संसदीय समितिमा पेचिलो ढङ्गले छलफल भइरहेको शिक्षा विधेयकका विषयमा छलफल गर्नेछौँ। शिक्षा विधेयक संसदमा पुगेर फर्केर फेरि अहिले संसदीय समितिमा छलफलमा छ। शिक्षकहरूले चैत 20 गते 2081 मा आन्दोलन सुरु गरे। 29 दिन लामो आन्दोलन पछाडि शिक्षा विधेयक शिक्षकहरूका मागसहित अगाडि बढाउने र असार 15 गते भित्र पारित गर्ने सहमति बन्यो वैशाखको 17 गते। तर त्यो सहमति अनुसार शिक्षा विधेयक आउन सकेन। अहिले पनि कहिले र कुन दिन संसदमा पेश हुन्छ र आउँछ भन्ने टुङ्गो लागिसकेको छैन। यसैबीचमा शिक्षकहरूले फेरि अल्टिमेटम दिएका छन् साउन 21 गतेसम्मका लागि। के साउन 21 गते भित्र शिक्षा विधेयक संसदमा पेश हुन्छ भन्ने ठानेर अल्टिमेटम दिएको हो अथवा अल्टिमेटम पछि के हुन्छ, शिक्षक महासंघ कसरी आफ्नो आन्दोलनलाई अगाडि बढाउँछ? जुन अन्तिम गर र मरको आन्दोलन भनिएको थियो त्यो आन्दोलनमा पछि भएको सहमति किन कार्यान्वयन हुन सकेन? अहिले देखिएका मुख्य तीनवटा शिक्षा विधेयकका पेचिला विषयमा शिक्षक महासंघको धारणा के छ र कसरी अगाडि बढ्नुपर्छ? आज हामी शिक्षा विधेयकका यिनै सेरोफेरोमा कुराकानी गर्नेछौँ। आज हामीसँग कुराकानी गर्न शिक्षक महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदी हुनुहुन्छ। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ?
आराम छ।
मैले अलि पृष्ठभूमिमा बताएँ, तपाईँहरूले लामो समयदेखि आन्दोलन गर्नुभयो, चार पटक सरकारसँग सहमति पनि गर्नुभयो।
हजुर हजुर
त्यो सहमति पछिल्लो पटक सरकार संसद दुवैसँग भयो। तपाईँहरूले अन्तिम पटकको आन्दोलन भन्नुभएको थियो।
हजुर हजुर हजुर
यो आन्दोलनबाट सहमति विधेयक नलिई जान्नु भन्नुभएको थियो, तर सहमति लिएर तपाईँहरू जानुभयो विधेयक आउने ग्यारेन्टीसहित।
हजुर होइन।
विधेयक आएन। तपाईँहरू अहिले पनि छलफल गरिरहनु भएको छ।
हजुर
त्यो कहाँनिर अड्क्यो र के कारणले यति पछाडिसम्म विधेयक धकेलियो, तपाईँहरूको बुझाइ के हो?
हजुर। पहिलो कुरा त यहाँले त्यो पृष्ठभूमिमा भन्नुभएको 29 दिन चाहिँ काठमाडौँ केन्द्रित सडक आन्दोलन हो। हाम्रो आन्दोलन जम्मा 89 दिनको हो, पालिका, जिल्ला र प्रदेश, तर काठमाडौँ केन्द्रित शैक्षिक सडक आन्दोलन 29 दिनको हो।
सडक आन्दोलन 29 दिन, 29
त्यसलाई चाहिँ अब सबैले देशभरिले थाहा पाउनुभयो, सञ्चार माध्यमले पनि सहयोग गर्नुभयो। यस्तो जो सबै सहयोगी मनहरूप्रति, हातहरूप्रति आभार प्रकट गर्छु। अब त्यसपछि हामीले खास गरिकन हामी दबाब सिर्जना गरेर आन्दोलन एउटा गरेर चाँडोभन्दा चाँडो काम गराएर ऐन लिएर जानुपर्छ भन्ने सोचाइमा हो। तर के भने ऐन भनेको सडक आन्दोलनको मात्रै विषय होइन, एउटा विधि पद्धति प्रक्रियाबाट आउने विषय हो। त्यसैले त्यसको सुने
त्यो कुरा बुझेर सडकमा तपाईँहरूले ऐन नलिई जान्नु भन्नुभएको थियो कि होइन, एउटा दबाब सिर्जना होस् भनेर बुझ्नु त बुझ्नु भएको रहेछ त, विधि प्रक्रिया हो भनेर सडकबाट आउँदैन भनेर त थाहा रहेछ।
होइन, त्यो त होइन होइन, त्यस्तो नबुझेको होइन। राज्यको प्रणाली के हो, कसरी काम हुन्छ भन्ने नबुझे भए त हामीले 80मै ऐन लिएर जान्छौँ भनेर आन्दोलन गर्थ्यौँ नि। अझ 80मा विधेयक दर्ता गरेपछि पनि हामीले आन्दोलन गऱ्यौँ, 75मा आन्दोलन गऱ्यौँ, 78मा आन्दोलन गऱ्यौँ।
75मा पहिलो त 75मा सहमति भयो होइन,
तर 80मा विधेयक दर्ता हुने बित्तिकै त्यो ऐनको रूपमा आउँदैन थियो भने हामीलाई थाहा थियो। हाम्रो आन्दोलन भयो, आन्दोलनपछि सहमति गऱ्यौँ र यो आन्दोलनपछि पनि संसदीय प्रक्रियालाई हामीले समय दिनुपर्छ भनेर असार 15 गतेको लागि सहमति गऱ्यौँ। तर असार 15 गते
आएन, संसदमा पेश भएन,
ऐन आएन भन्दा पनि संसदबाट पारित भएन, हाम्रो पेशभन्दा पनि पारितको कुरा थियो।
भएन।
तर यदि सकारात्मक ऐन पेसै भएन, सकारात्मक ढङ्गबाट ऐन आउँछ भने 15 गतेको मितिलाई हामीले ठुलो मुद्दा बनाएनौँ।
पारित त दोस्रो कुरा, पेसै भएन।
तर त्यसपछि पनि जुन ढङ्गले छलफल भए र विशेष गरिकन उपसमितिबाट जुन ढङ्गको प्रतिवेदन आयो त्यसले चाहिँ हामीलाई धेरै तरङ्गित गरायो। विगतका सहमतिहरूलाई टेकेर आउनुपर्ने प्रतिवेदन, टेकेर आउनुपर्ने ऐनमा उहाँहरूले त्यत्रो ठुलो शिक्षक आन्दोलनलाई ज्यादा महत्त्व दिएको सम्झेको देखिएन। व्यक्तिगत रूपमा म कसैलाई भन्न चाहन्न, आग्रह प्रकट गर्न पनि चाहन्न। त्यसपछि हामीले फेरि सरकारमा दबाब सिर्जना गऱ्यौँ र एक किसिमले वार्ता भयो।
लामो समय हामी संवादमा बस्यौँ।
अहिले पनि बसिरहनु भएको छ।
अनि त्यो संवादमा बसेपछि एउटा 27 बुँदे निकाल्यौँ। उपसमितिको प्रतिवेदनपछि अब नयाँ निकास निकाल्नुपर्छ भनेर 27 बुँदे निकाल्यौँ। तर सरकारले, मन्त्रालयले त्यो 27 बुँदेलाई पनि जस्ताको तस्तै उपसमितिमा प्रतिवेदन पेश गरेन। अहिले केमा अड्किएको छ भने त्यत्रो ठुलो शिक्षक आन्दोलन आम नेपाली शिक्षक कर्मचारी विद्यार्थीको भावनालाई सम्बोधन नगरिकन अगाडि जाने सुविधा हामी कसैलाई छैन। त्यसलाई सम्बोधन गरेर त्यसलाई, किनभने त्यो विशिष्ट परिस्थितिमा विशेष कुराहरूका बारेमा यो यो हुनुपर्छ भनेर हामीले तय गरेका थियौँ। तर अहिले त्यहाँ एक प्रकारको इगो पैदा भएको छ। उपसमितिले गरेको प्रतिवेदन हामी किन परिवर्तन गर्ने? तर विधि प्रक्रिया के हो भने उपसमितिले गरेको प्रतिवेदन, दिएको प्रतिवेदन समितिमा परिवर्तन हुन सक्छ।
त्यो त हुनै पर्ने नि, समिति नै हो नि, त्यो त मुख्य त उपसमिति त सहजीकरणका लागि बनाएको विषय हो।
समितिले दिएको नभए त समितिमा लानै परेन त्यो। अनि समितिले दिएको प्रतिवेदन प्रतिनिधि सभामा परिवर्तन हुन सक्छ, प्रतिनिधि सभाबाट पास भएको कुरा राष्ट्रिय सभामा पनि परिवर्तन हुन्छ।
राष्ट्रिय परिवर्तन हुन सक्छ
त्यसका मैले यो गरेँ त्यसैले यो चाहिँ ठिक हो, यो परिवर्तन हुनु हुँदैन भन्ने कसैले पनि लिनु हुँदैन, हामीले पनि लिनु हुँदैन, अरूले पनि लिनु हुँदैन।
भनेको अहिलेको छलफलमा उपसमितिका सदस्यहरूले यो जस्ताको तस्तै पारित हुनुपर्छ भन्ने अडानमा रहनुभयो।
हजुर, त्यो खालको अडान केही विषयहरूमा त्यो खालको अडानले पनि अहिले यसलाई अघि बढ्न बाधा उत्पन्न गरेको छ। यद्यपि हामी सरकार, सत्तारूढ राजनीतिक दलहरू, प्रतिपक्ष सबैसँग संवाद गरिरहेका छौँ। चाँडोभन्दा चाँडो त्यो बाधालाई फुकाएर छिटो एकदम तुरुन्तै प्रतिनिधि सभामा पुर्याउने, पारित गर्ने, राष्ट्रिय सभा हुँदै प्रमाणीकरणबाट ऐनको रूपमा जारी गर्ने पक्षमा हामी लागेका छौँ। त्यो पक्षमा हामी छौँ। सबभन्दा छिटो ऐन हामीलाई चाहिएको छ।
त्यो त समिति र सरकार पनि छ, त्यो पनि समिति र सरकार पनि छ, छलफल भइरहेछ।
होइन,
समितिको बैठक बस्न त सकेका छैन, जुन ढङ्गले बसेर टुङ्ग्याउनु पर्थ्यो, तर टुङ्ग्याउन खोजेको जस्तो देखिन्छ।
हजुर हजुर, होइन
केही विषय अहिले चाहिँ मुख्य तपाईँहरूको आँखाबाट सरकारले भनिरहेको छ, संसदले भनिरहेको छ, तीनवटा विषय छन्। तपाईँहरूको अस्थायी शिक्षकको व्यवस्थापन, कार्य सम्पादन मूल्याङ्कन र इसिडीको विषय। तीनवटा विषय टुङ्गियो भने विधेयक टुङ्गिन्छ भन्ने चाहिँ संसद र सरकारको तर्फबाट बुझाइ देखिन्छ। तपाईँहरूको बुझाइबाट टुङ्गिनु पर्ने विषय अड्केको के हो?
होइन, हामीलाई नसोधिकन टुङ्ग्याउने हो भने, हामीसँग कुरा नगरिकन टुङ्ग्याउने हो भने 27 बुँदे कार्यान्वयन गरे टुङ्गिन्छ, हामी केही बोल्दैनौँ।
ए,
अगर 27 बुँदेमा पनि कुनै थपघटको ढङ्गले कुरा आउँछ भने त्यो विषयहरूमा हामीसँग संवाद हुन जरुरी छ, हाम्रो सम्मति लिन जरुरी छ। आम नेपाली शिक्षक कर्मचारीको विद्यालय शिक्षाको सम्मति भन्छु म त। हामी त विद्यालय शिक्षाका मुख्य स्टेक होल्डर हौँ नि, हामी विद्यार्थी, शिक्षक र कर्मचारी हो नि।
तर तपाईँहरूको हिसाबले त विद्यालय शिक्षा विधेयक भन्दा पनि विद्यालय शिक्षक विधेयक जस्तो तपाईँहरूले कुरा राखिरहनु भएको छ।
होइन, त्यस्तो किन हुन्छ भने, किन भएको छ भने, यदि विद्यालय शिक्षक कर्मचारी व्यवस्थापन विधेयक भनेर छुट्टै ल्याएको भए अलग कुरा हुन्थ्यो।
शिक्षकको एङ्गलबाट बढी तपाईँहरू केन्द्रित हुनुहुन्छ।
जस्तो निजामती कर्मचारीको व्यवस्थापनको छुट्टै विधेयक छ नि, त्यो विधेयक नभएपछि त विद्यालय शिक्षाको व्यवस्थापनभित्र शिक्षक कर्मचारीको व्यवस्थापन पर्दैन, शिक्षक कर्मचारीका माग मुद्दा र तिनीहरूको सेवा शर्त सुविधा पर्दैन। त्यसले गर्दा त्यो ज्यादा उल्लेख भएको हो। त्यसकारण त्यसलाई कसैले अन्यथा मान्नुपर्ने कुरै छैन, कारणै छैन कि छुट्टै विधेयकको रूपमा त्यो आउनु पर्यो। अन्यथा शिक्षक कर्मचारीका माग मुद्दा र सेवा शर्त सुविधाका कुराहरू, व्यवस्थापनका कुराहरू आउँछन् नै। त्यसैले शिक्षाभन्दा शिक्षक कर्मचारी पृथक छैनन्। शिक्षक कर्मचारीका विषय उल्लेख भएको विधेयक पनि शिक्षा विधेयक नै हो। हामीले त्यसरी बुझ्नुपर्छ।
त्यसो भए अहिले अघि मैले जुन तीनवटा मुख्य विषय भने नि, त्यही विषय हो कि तपाईँहरूका हिसाबले अरू अरू विषयहरू पनि छन्?
अब होइन, अहिले मूलत त्यहाँ मिल्न नसकेका कुराहरू के छन् भने, जस्तो हामीले अस्थायी शिक्षकको व्यवस्थापनको विषय पनि मानिसकेको कुरा होइन, बाहिर जे जे ढङ्गले कुरा आए पनि त्यो पनि छलफलको विषय छ, त्यसमा पनि छलफल भएर एउटा टुङ्गो पुग्न बाँकी पुग्नुपर्छ।
हो,
त्यसै गरिकन विद्यालय
त्यसैमा जाउँ न ल, त्यसैमा जाँदा तपाईँहरूको त्यसमा
अनि विद्यालय कर्मचारीको विषय, म विषय पहिले उल्लेख गर्छु।
हो
विद्यालय कर्मचारीको विषय, बाल कक्षाका शिक्षक साथीहरूको विषय, अनि ट्रेड युनियन अधिकारको विषय, ट्रेड युनियनको अधिकारको विषयलाई पनि नियन्त्रणमुखी ढङ्गबाट संविधानको धारा 34 को उपधारा 3 लाई नियन्त्रण गर्ने मनसायबाट त्यहाँ केही प्रबन्धहरू गर्न खोजिएको छ।
हो
ती प्रबन्धको पनि हामी विरुद्ध छौँ। ती विषय लगायत विभागीय कारबाहीको विषय पनि पेचिलो छ लगायतका विषयहरूलाई व्यवस्था, निजी विद्यालयका शिक्षक कर्मचारीको सेवा शर्त सुविधाका विषय लगायत केही विषयहरूमा हामी छलफल गरेर एउटा निर्क्योलमा पुग्नुपर्छ। ती विषयलाई नजरअन्दाज गरेर ती विषयलाई हामीलाई जे मन लाग्छ त्यही गर्छौँ भन्ने ढङ्गबाट गएर यसलाई टुङ्गोमा पुर्याउन सकिँदैन।
अब यसलाई तपाईँहरूले अहिले तपाईँले जे भन्नुभएको छ त्यसलाई बुँदागत छलफल गरौँ न।
हजुर,
तपाईँले भनेको अहिलेको विषय र समितिभित्र पनि सांसदहरू बिच पनि अलिक नमिलेको विषय, पहिलो अस्थायी शिक्षकको व्यवस्थापनको पाटोमा तपाईँहरूले भनेको के हो? 75 र 25% हिसाबले जानुपर्छ भने हो कि तपाईँहरूले भनेको के हो?
हामीले 80को सम्झौता नै 75% आन्तरिक र 25% खुला भन्ने हो।
हो हो
नेपाल सरकारले गरेको सम्झौता हो, हामीले गरेको माग होइन त्यो। त्यो पछि उपसमितिले 60-40 प्रस्तावित गर्यो, मूल विधेयकमा 50-50 प्रस्तावित थियो।
हो हो 60-40 गरे हो
अनि त्यो दुईटाको औषध भनेर 60-40 प्रस्तावित भयो।
हो।
अनि तर 27 बुँदेमा पनि 75-25 प्रस्तावित छ नि। पछिल्लो समय भएको 27 बुँदे सरकारसँग बसेर हामीले मन्त्रालयसँग बसेर जुन मिलायौँ, त्यस कारण त्यो
त्यो त आन्दोलन टुङ्ग्याउने सहमति हो नि, ऐन हो र ऐन ल्याउने सहमति त होइन नि।
होइन नि, होइन, ऐन आन्दोलन टुङ्ग्याउने भनेको आन्दोलन टुङ्ग्याउन जे पाए उयो गर्ने हो र ऐनमा प्रबन्ध गर्ने विषयलाई आन्दोलन भएपछि त्यो विषयमा हामीले सहमति गरे हो नि।
यदि तपाईँहरूसँग जे सहमति भयो जस्ताको तस्तै ऐनमा ल्याउने हो भने संसदीय समितिको के काम? संसदभित्र आइरहेका विभिन्न पाटोबाट छलफल गर्ने शिक्षक, विद्यार्थी, अभिभावक सबैको बिचमा छलफल गर्नुको अर्थ के हो?
अनि होइन
तपाईँहरूसँग छुट्टै सहमति गरेर त्यो जस्ता जस्तै ऐनमा राखे भइहाल्यो।
होइन होइन, यसो होइन, त्यस्तो कुरा भनेको छैनौँ हामीले। के हो भने सहमतिलाई सम्बोधन, राज्य इमान्दार हुनुपर्छ कि पर्दैन? तपाईँ पनि त पत्रकारिता क्षेत्रमा हुनुहुन्छ, पत्रकारिता क्षेत्रमा पनि समस्या छन्, बेला बखत आन्दोलन भएका, सहमति भएका, अहिले चाहिँ त्यो मिडिया काउन्सिल विधेयक पनि आइरहेको छ, त्यसमा तपाईँहरूको चासोलाई सम्बोधन गर्नुपर्छ कि पर्दैन?
मिडिया काउन्सिल विधेयकको छलफल भइरहेकै छ,
तपाईँहरूको कुरा सुन्नुपर्छ कि पर्दैन? पर्छ, पर्छ।
सुन्नु पर्छ, तर राज्यले पनि आफ्नो ढङ्गले हेर्छ नि त, राज्यको आँखाबाट हेर्ने विषय चाहिँ
आम आम होइन, यसो नि के होइन, म अर्को प्रश्न गर्छु के आम शिक्षक कर्मचारी असन्तुष्ट हुँदा, पीडित हुँदा, दुखित हुँदा विद्यालय शिक्षा सुधार हुने हो? विद्यालय शिक्षा सुधारको लागि शिक्षक कर्मचारीको उत्साह, अभिप्रेरणा, विद्यार्थीका लागि पठनयोग्य वातावरण र शिक्षकका लागि अध्यापन योग्य वातावरण बनाउनु पर्छ कि पर्दैन?
तर राज्यले यसरी हेरेको छ नि त त्यसलाई।
हामीले
त्यो तपाईँहरूले 75-25 को जुन कुरा गर्नुभएको छ, राज्यले अहिले भनेको सरकारको एङ्गलबाट सुन्दा चाहिँ 60 र 40 कोमा योग्य शिक्षकहरू त्यसो गरियो भने 75 र 25 तपाईँहरूले भनेको गरियो भने अधिकतम लामो समय अस्थायीमा रहेका, अहिले नयाँ प्रविधिसँग भिज्न नसकेका, अलिकति अघिल्लो शैक्षिक प्याटर्नमा काम गरेका धेरै शिक्षकहरू पर्छन्। त्यसले अहिलेको शिक्षालाई गुणस्तरीयतामा ध्यान पुर्याउन कठिन हुन्छ। 60-40 गरियो भने 60 तपाईँहरूको भनेको व्यवस्थापन हुन्छ, 40 नयाँ हिसाबले आउँछन्। त्यसो भयो भने शिक्षाका निम्ति महत्त्वपूर्ण हुन्छ यो भन्ने कुरा त जायज छ नि, होइन र?
त्यस्तो होइन, होइन, त्यो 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 बुझाइ होइन, यसरी बुझ्नुपर्छ। हरेक 10 वर्षमा केही परिवर्तन हुन्छ, नयाँ प्रबन्धहरू आउँछन्, त्यसैले मान्छेले अपडेट हुनुपर्छ।
हो,
लगभग नयाँ पुस्ता आउँछ, फरक सोचको हरेक। त्यसो भए हरेक 10 वर्षमा पेसाकर्मी हामी हटाउने हो? होइन नि। पेसाकर्मीलाई होइन, त्यसलाई अपडेट गर्ने दायित्वको त शिक्षकहरू अपडेट हुन तयार छन् त, तर राज्यले 29वटा तालिम केन्द्रबाट घटाएर 7वटा तालिम केन्द्र बनाएको छ।
हटाउने होइन, त्यहीँभित्र तालिम दिनु पर्यो, अपग्रेड गर्नु पर्यो। हो,
अनि शिक्षकलाई अपडेट गर्ने दायित्व कसको? राज्यको। राज्यले त्यो अपडेट गर्नुपर्छ र ती हिजो का मान्छे अपडेट हुन सक्छन्। हामी नै घाँस दाउरा बोकेको पुस्ताबाट आएको मान्छे हो नि म, अहिले कम्प्युटर बोकेर हिँडेको पुस्तासँग त हिँडिराखेको छु त म। त्यसकारण मान्छेले आफूलाई अपडेट गर्दै लान्छ। यो कुरा के हो भने लामो समय सेवा गरेका शिक्षकहरूलाई न्याय गर्ने कि नगर्ने, राज्यले आफूले गरेको सहमति इमान्दारीपूर्वक पालना गर्ने कि नगर्ने हो।
होइन यस्तो छ नि त, राज्यले अस्थायी शिक्षकलाई जस्ताको तस्तै जहाँ अहिले हुनुहुन्छ त्यहीँबाट घर पठाउने भनेको छैन नि त।
सरकार पनि राज्यको अङ्ग हो, संसद पनि।
उहाँहरूलाई केही व्यवस्थापन गरेर स्थायी पो गरिदिनु भनेको छ त।
होइन, स्थायी किन नगर्ने?
जस्तो शिक्षकले हामीलाई स्वतः स्थायी गर भनेर त माग गरेका छैन। शिक्षक सेवा आयोगको परीक्षाबाट परीक्षामा आन्तरिक रूपमा हामी सामेल हुन्छौँ र त्यो परीक्षा एउटा स्ट्यान्डर्ड उत्तीर्ण गरेर हामी सेवामा जान्छौँ भने शिक्षक सेवा आयोग
तर त्यसो भने पनि सर, त्यसो भने पनि तिनै 75% त तिनै आउने भयो नि त, जे प्रतिस्पर्धा गरे पनि नयाँ नयाँ मान्छे त त्यसमा 25% मात्रै प्रवेश गर्ने भयो होइन र?
हजुर होइन, तर अनि एउटा त्यसो भन्न पाइएन नि, त्यसो भन्न पाइएन। कसरी भन्न पाइएन? स्वतः आउँछु भने भए तिनीहरू योग्य छन् कि अयोग्य छन् भन्ने प्रश्न उठ्थ्यो। शिक्षक सेवा आयोगको परीक्षा मार्फत आउँछु भनेपछि त योग्यताको खोला पार गरेर, योग्यताको मानक पार गरेर आउँछु भन्दा मैले धेरै वर्ष सेवा गरेँ, यो सेवा बापत मलाई प्राथमिकता दिनु भन्न पाइँदैन। पाइयो नि, हामीले त्यो कुरा उठाइरहेको छ।
त्यो त पाइयो, त्यो त पाइयो। तपाईँ र म बिच प्रतिस्पर्धा गऱ्यो भने पहिलो दोस्रो त स्वतः छ नि होइन र?
होइन, तर एउटा निश्चित मानक त ल्याउनु पर्यो नि त।
त्यस्तै होइन र यो?
सगरमाथा चढ्दा पनि कोही मान्छे एउटा मान्छे र दुईटा मान्छे सँगै हिँडेका मान्छे एउटा एक घन्टा पछि चढ्ला, एउटा एक घन्टा अघि चुचुरोमा पुग्ला, अनि एक घन्टा पछि चुचुरोमा पुग्ने मान्छेलाई असफल हो सगरमाथा चढ्न नसकेको भन्न मिल्छ? मिल्दैन नि। त्यसो कोहीले छिटो सिक्ला, कोहीले उत्तीर्ण हुँदा पनि त कसैले 90 नम्बर ल्याएर उत्तीर्ण भएको हुन्छ, कसैले 80 ल्याउला, कसैले 70 ल्याउला।
त्यो तपाईँले भनेको मैले माने, तर
70लाई अयोग्य भन्न मानि, 70लाई अयोग्य मान्न सकिन्छ? अनि शिक्षक सेवा आयोगको परीक्षा उत्तीर्ण गरेर परीक्षामा हामी जान तयार छौँ, परीक्षा उत्तीर्ण गरेर परीक्षाको माध्यमबाट मलाई थाहा हुने मौका दिनुहोस्, मैले राज्यका यति वर्ष सेवा गरिसकेपछि त्यो नागरिकप्रति सहानुभूति राख्नु राज्यको दायित्व हुँदैन।
त्यो
अर्को कुरा, हामी किन ऐन छिटो चाहँदैछौँ भन्दा एक दिन ढिलो हुँदा 10 देखि 15 जना शिक्षकहरू बिना सेवा सुविधा आँखाभरि आँसु लिएर बिदा हुँदैछन्।
बिदा हुँदैछन्।
त्यसप्रति राज्यको दायित्व छ कि छैन? समाजको दायित्व छ कि छैन? हामी पेसागत संस्थाको दायित्व छ कि छैन? र त्यो कुरालाई, त्यो पीडालाई संसदको समिति, उपसमिति र पार्लियामेन्टले बुझ्नुपर्छ कि पर्दैन? व्यवस्थापिका संसदले बुझ्नुपर्छ कि पर्दैन? हामी त्यो न्यायको कुरा उठाइरहेका छौँ।
तर यही अडानले ढिलो ढिलो हुँदै गयो भने त अहिले तपाईँले भने जस्तो हरेक दिन 10 जना शिक्षक बिदा हुँदै गर्ने हो भने त तपाईँहरूले 60-40मा असहमति जनाएर 75-25मै तपाईँ अड्नुभयो भने त कैयौँ शिक्षक त बिदा भइसक्ने रहेछन्। आखिर कुरा त तपाईँहरूले भनेको मागमा तलै आउने रहेछ। किन यसैमा ठिक छ हाम्रो, छिटो गर्नुहोस् किन नभन्न सके त?
होइन, हजारौँ हजारौँ हजार शिक्षक छन्, त्यस्तो कुरा होइन। त्यसलाई त्यसरी मात्रै हाम्रो मागको रूपमा मात्रै, एक त यो माग होइन, सहमति हो आफ्नो। मैले त यहाँलाई नै प्रश्न, यहाँलाई नै प्रश्न होइन, यहाँलाई नै प्रश्न होइन, पछि आन्दोलनका बेला मात्रै भएको छैन नि, पछि 27 बुँदे हुँदा पनि त्यही कुरा सहमति भएको छ।
तपाईँहरूको मागमा राज्यले थेग्न नसकेर सहमति गरेन हो।
म यहाँलाई नै सोध्छु, राज्यले कुनै पेसावर्ग तह तब्कासँग गरेको सहमतिलाई इमान्दारीपूर्वक पालना गर्नुपर्छ कि पर्दैन? पर्छ। अनि सरकार, संसद सबै राज्यका निकाय हुन् कि होइन?
तर यो त संसदीय प्रक्रिया हो नि सर। संसदीय प्रक्रियामा पहिल्यै भएको सहमतिलाई जस्ताको तस्तै कार्यान्वयन गरेर लैजाने हो भने संसदभित्र बहुआयामिक पक्ष हेरेर कानुन बनाउने संसदीय प्रक्रियाको के अर्थ
अहिले कानुन बनाउने कुरालाई हामीले सम्मान गर्छौँ, त्यसमा हामीले कुनै असम्मान गरेका छैनौँ। व्यक्तिगत रूपमा हाम्रो कसैप्रति कुनै आग्रह पनि छैन, तर एउटा पीडित पक्षको न्यायका लागि सोचिदिनु उहाँहरूले पनि पर्छ कि पर्दैन?
पर्छ? ल सोच्नु पर्छ।
हो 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 हो
तपाईँहरूले भन्नुभयो, सहमति पनि त्यसकारण भयो होला।
हो हो
तर अहिले त अब संसदीय प्रक्रियाभित्र भएको छलफलमा छलफल गर्दा गर्दै आयो रे, तपाईँहरूले भनेको सहमतिभन्दा अलिक फरक पाटोबाट जाँदा यो चाहिँ न्याय हुन्छ भन्ने संसदले देख्यो, सरकारले देख्यो भने तपाईँहरू संसदीय प्रक्रियाको कानुनभन्दा माथि हुनुपर्छ भन्ने तपाईँहरू छुट्टै शक्ति हो र?
त्यो न्याय होइन, त्यो न्याय होइन, त्यसो हामीले भनेकै छैनौँ। ए त्यसो भए त जस्तो कि कसै कसैले भनेको सुन्यो, विधेयकमा 50-50 प्रस्तावित रहेछ, तपाईँहरूको सहमति 75-25 रहेछ, त्यसलाई हामीले औसत मानेर 60-40 गऱ्यौँ भनेर भन्नु। अनि मैले यसो सोचेँ, दुईवटा खसी छन्, एउटा ठुलो छ, एउटा सानो छ। ठुलो र सानोलाई बराबरी कसरी बाँड्ने हो? ठुलो काटेर सानोमा थप्ने हो? त्यसो गर्यो भने त हुँदैन बराबरी। के गरेर बराबरी गर्न सकिन्छ? दुईटा खसी होइन, दुईटा मूल्य समायोजन गर्नु पर्यो।
मूल्यको समायोजन गर्नु पर्यो, त्यही अनुसार
त्यसकारण कतिपय विषयहरू यस्ता हुन्छन् जसलाई औसत निकाल्न, बराबरी निकाल्न सकिँदैन। 5 फिट र 6 फिटको मान्छेको बारेमा बिचमा हाइटको औसत निकाल्न खोज्यौँ भने के हुन्छ? के हुन्छ भन्नु त?
म यसको उत्तर दिन्न। के हुन्छ 5 फिट र 6 फिटको मान्छेको बिचमा औषध निकालेको छ? कतिपय विषयहरू जस्ता हामीले सबै विषय जस्ताको तस्तै पनि भन्यौँ, कति विषयमा हामीले कम्प्रोमाइज गरे पनि छौँ, तर केही निश्चित विषयहरू हुन्छन् तिनमा सहमतिमा तलमाथि गर्न अप्ठ्यारो छ। म अर्को तपाईँलाई उदाहरण दिन्छु। कसै कसैले तर्क दिन्छन् यो विषय भयो, यो विषय भयो, यो विषय भयो, अब यी कुरा त छोड्नु पर्यो नि भन्छन्। म भन्छु एउटा मान्छेको स्वास्थ्य उपचार हुँदैछ, मुटु राम्रो गराइयो, फोक्सो राम्रो गराइयो, कलेजो राम्रो गराइयो, बिरामी मर्यो भने मुटु राम्रो गराउनु, फोक्सो राम्रो गराउनु, कलेजो राम्रो गराउनुको के अर्थ हुन्छ? केही अर्थ हुँदैन। हाम्रो लक्ष्य त बिरामी बाँच्ने हो नि त। त्यसैले अहिलेको हाम्रो लक्ष्य भनेको
बिरामी चाहिँ विद्यालय अथवा शिक्षा हो कि शिक्षक हुन्?
होइन, शिक्षा शिक्षक र कर्मचारीलाई विद्यालयबाट छुट्याएर हेर्नै सकिँदैन। ती इन्सेपरेबल, एकअर्कामा नछुट्टिने अभिन्न इन्टिटी हुन्, अभिन्न इन्टिटी हुन् ती।
त्यो त अस्थायी हो नि सर। शिक्षक कर्मचारी त आउने जाने प्रक्रिया हो,
होइन, त्यो त सबै कुरा आउने जाने प्रक्रिया होइन।
विद्यालय शिक्षा त रहिरहने विषय हो, त्यसलाई
सुन्नु सुन्नु, शिक्षक कर्मचारी पनि आउने जाने हुन्छ, विद्यार्थी पनि आउने जाने हुन्छ, विद्यालय निरन्तर हुन्छ।
हो।
तर के विद्यार्थी शिक्षक कर्मचारी छुट्याएर विद्यालयलाई हेर्न सकिन्छ? विद्यार्थी शिक्षक कर्मचारी रहेनन् भने विद्यालय रहन्छ? त्यसकारण ती अभिन्न हुन्। तपाईँले जसरी म भन्नुहुन्छ नि, तपाईँले म भन्नु त म भन्ने तपाईँको शरीरको पार्ट कुन हो? आँखा म हो, नाक म हो, मुख म हो, हात म हो, म त कोही पनि यसको इन्ट्याक्ट, यसको समग्र स्वरूप चाहिँ विद्यालय हो।
तर यसो ठिक हो, सिङ्गो शरीरै मै हो, त्यो चाहिँ ठिक हो,
त्यसैले विद्यार्थी, शिक्षक, कर्मचारी, विद्यालय पद्धति सबैको समग्र स्वरूप विद्यालय भएको हुनाले विद्यालय शिक्षाको अग्रगमनको लागि, विद्यालय शिक्षाको उन्नयनको लागि हामी लडिरहेका छौँ। सेवा
त्यो ठिक छ, तपाईँले भनेको ठिक छ, छुट्याउन पनि मिलेन।
हजुर
विद्यालय, विद्यार्थी, शिक्षक, कर्मचारी सिङ्गो शरीर हो।
हजुर,
यदि पहिला संस्थागत हिसाबले संस्था कस्तो बन्छ, कता लैजाने भनेर त्यसको नीति विधि निर्देशिका बनाएर अगाडि बढ्ने कि त्यहाँभित्रका कर्मचारीलाई कसरी व्यवस्थापन गर्ने भनेर पछि संस्थाको निर्देशिका बनाउने, सुल्टो के हो?
होइन होइन, निर्देशिका भन्ने चिज ऐनपछि नियमावली बन्छ, नियमावली पछि निर्देशिकाहरू बन्छ।
र मैले एउटा संस्थाको उदाहरण मात्रै दिएको हो।
त्यसलाई होइन समग्र छुट्याएर स्वास्थ्यको विषयमा छुट्टियो भने समग्र रूपमै हेर्नुपर्छ शरीरको स्वास्थ्यसँग। त्यसैले त्यो पनि समग्र, त्यसैले हामीले समग्रतामा हेरेका छौँ। हामी त भनिरहेका छौँ अब यसपटक ऐन निर्माणको प्रक्रियामा विद्यालय शिक्षक कर्मचारी र विद्यार्थीसँग जोडिएका समस्यालाई सम्बोधन गरिदिनुहोस्। गुणस्तरको जिम्मा नेपाली शिक्षकले लिन्छन्, नेपाल शिक्षक महासङ्घले लिन्छ, हामी भनिरहेका छौँ, जिम्मेवारीपूर्वक भनिरहेका छौँ, लिइरहेका छौँ।
आजसम्म किन लिनु भएन? समाज अहिलेको यो तपाईँहरूको माग सम्बोधन भएपछि मात्रै लिने हो र?
तर होइन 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 अहिले पनि होइन लिइरहेका छौँ।
त्यो त तपाईँहरू त्यहाँ हुन्जेलसम्म त्यो माग पुरा भए पनि नभए पनि
तर तपाईँलाई यस्तो होइन, यसरी हेर्नु, यसरी हेर्नु पर्यो भने भोको खेलाडीले राम्रो खेल देखाउन सक्दैन।
लिइरहनु भएको छ, तर त्यसको विभिन्न तुलना भइरहेछ, त्यसको रिजल्टसँग जोडेर मान्छेहरूले छलफल गर्छन्।
अनुपयुक्त खेल, मैले भने नि त, बारम्बार उदाहरण दिन्छु, के अरे होइन होइन होइन, मलाई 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 भन्न दिनु न, मलाई
तपाईँहरू भोको त होइन सर, 84 व्यञ्जन तपाईँहरूलाई पर्याप्त छैन, आहार विहार पर्याप्त छैन होला।
रोनाल्डो, क्रिस्टियानो रोनाल्डो राम्रो खेलाडी हुन् नि, खाल्टै खाल्टा भएको मैदानमा ल्याएर फुटबल खेल्न लायो भने उनको फुटबल खेलाइ कस्तो होला? त्यसकारण राम्रो खेलका लागि राम्रो खेल मैदान, राम्रो परिस्थिति, राम्रो शारीरिक स्थिति, राम्रो मानसिक स्थिति पनि आवश्यकता पर्छ। समग्र रूपले विद्यालय शिक्षाको अग्रगमनका लागि हामी यो कुरा उठाइरहेका छौँ। त्यसकारण शिक्षक कर्मचारीका माग मुद्दालाई छुट्टै, विद्यालय शिक्षालाई छुट्टै हामीले हेर्न मिल्दैन, तिनीहरू समग्रमा हुन्।
अब यसलाई जति छलफल गरे पनि यो विषयलाई टुङ्ग्याउन त तपाईँहरू यदि सरकारले जुन 60-40 अहिले भनिरहेछ, संसदीय समिति यसमा सहमत छ जस्तो देखिन्छ हामीले बुझ्दा।
हजुर हजुर,
यदि 60-40
आफूले गरेको काममा उहाँहरू त सहमत हुने हुनु नै भने हो।
हुनुहुन्छ होइन, यही ढङ्गले हामी अब पारित हुन्छ भनेर भन्दै थिए, यदि त्यसो हो भने तपाईँहरू के गर्नुहुन्छ?
होइन, हामी त्यसलाई मान्दैनौँ, मानेका छैनौँ, हामीले मानेको होइन।
नमान्ने भने के? सरकारले ल्याएको नीति विधि नमान्ने भन्ने हुनसक्छ र?
त्यो त यसो नि पेसा त्यस्तो का, त्यसो भए त सरकारले जे ल्याउँछ त्यही हुन्छ भन्नु पऱ्यो, किन आन्दोलन गर्नु पऱ्यो, किन पेसाकर्मीको हक थियो?
त्यो त हुनै पर्यो नि सर। सरकारले जे ल्याउँछ, संसदबाट जे नीति बन्छ त्यो त भोलि संशोधन गर्ने कुरा होला, मान्नु त पर्यो नि।
ए त्यसो भए अनि आज मिडिया काउन्सिल विधेयकमा सञ्चार क्षेत्रका साथीहरू किन जानुभएको त? सरकारले जे ल्याउँछ चुप्प लागेर बसे भए हुन्थ्यो नि।
छलफल हुनु पाटो एउटा, भोलि सरकारले ल्यायो भने त मान्नुपर्छ नि।
होइन, सरकारले ल्याएका कुरा पेसागत हित विरुद्ध छन्, विद्यालय शिक्षकको हित विरुद्ध छन् भने लोकतन्त्र भनेकै आफ्नो आवाज राख्न पाउने, आफ्नो आवाजका लागि दबाब निर्माण पर्न पाउने। संविधानको 34-30 ले के भन्छ? 34-3 को अधिकार शिक्षक कर्मचारीले प्रयोग गर्न नपाउने, नेपाल शिक्षक महासङ्घले प्रयोग गर्न नपाउने, त्यो त भन्न मिलेन नि।
मान्दिनौ भनेको के पढाएर कक्षा कोठा छोडेर बाहिर निस्किने?
होइन, त्यो त अब के राष्ट्रिय समिति बस्छ, हामी छलफल गर्छौँ, समग्र मागहरूको परिस्थिति हेर्छौँ, त्यो पछि आन्दोलन गर्नुपर्छ कि पर्दैन भन्ने हुन्छ र आन्दोलन गर्नु पर्यो भने कुन प्रकृतिको आन्दोलन गर्नुपर्छ, कसरी जाने भन्ने हाम्रो निर्णय हुन्छ। निर्णय अघि मैले यसो हुन्छ र उसो हुन्छ भनेर भन्न उचित हुँदैन।
जे होस्, मान्दिनौ भनेको असहमति पनि मान्दिनौ नै हो, आन्दोलन पनि मान्दिनौ नै हो, होइन?
असहमति छ होइन, त्यो त त्यसलाई कुन ढङ्गले प्रतिक्रिया व्यक्त गर्छौँ त्यो तात्कालीन परिस्थितिमा निर्णय गरेर गरिन्छ।
त्यसलाई त्यो ढङ्गले बुझ्न सकियो। हामी विद्यालय शिक्षा विधेयकका विषयमा छलफल गरिरहेका छौँ। विद्यालय शिक्षा विधेयकमा शिक्षक महासङ्घ समग्र शिक्षकहरूको असहमति विमतिका विषय के हुन् र त्यसलाई कसरी टुङ्ग्याउन सकिन्छ भन्ने सेरोफेरोमा हामी छलफल गरिरहेका छौँ। हामीसँगै रहनुहोला। तपाईँ व्यक्ति, विषय र विशेषमा हुनुहुन्छ। हामी विद्यालय शिक्षा विधेयकका विषयमा छलफल गरिरहेका छौँ। शिक्षक र शिक्षक महासङ्घको असहमति के हो र कसरी सहमतिमा पुग्न सकिन्छ र सहमतिमा पुगिएन भने के हुन्छ त भन्ने प्रश्नको सेरोफेरोमा छलफल गरिरहेका छौँ। हामीसँग शिक्षक महासङ्घका अध्यक्ष हुनुहुन्छ। यहाँलाई फेरि स्वागत छ व्यक्ति विषय विशेषमा।
धन्यवाद हजुर।
हामीले अस्थायी शिक्षकको व्यवस्थापनको छलफल सक्यौँ मोटामोटी त्यो पाटोमा। अब मुख्य यहाँहरूको 27 बुँदे छ, त्यो एउटा पाटोमा छ। म संसदभित्र अहिले संसदीय समितिले भनेको 3वटा पाटोमा यहाँलाई छलफलमा जोड्न चाहन्छु।
हजुर हजुर,
अर्को यहाँहरूको कार्य सम्पादन मूल्याङ्कनको विषय पनि निकै पेचिलो बनेर छलफलमा छ। कार्य सम्पादन मूल्याङ्कन बढुवाको समग्र बढुवा सहितको कार्य सम्पादनको मूल्याङ्कनको विषय भनौँ, त्यसलाई उहाँहरूले सहमति जुटाइसकेको जस्तो कुरा गर्नुभएको छ 90% अङ्कका हिसाबले, तर त्यहीँभित्र पनि असहमति छ।
बढुवाको विषय भनौँ त्यसलाई, बढुवाको विषय।
तपाईँहरूले अझ यसलाई घनघोर असहमति जनाइरहनु भएको छ। त्यो विषय के हो अलिकति बुझाइदिनुहोस् त।
अनि यसो छ, अहिले बढुवाको विषय किन पेचिलो छ भने अहिलेको हाम्रो बढुवा प्रणाली 80-18-2 हो हरेक 100 भित्र।
80 18 2 भने त्यो भनेको के हो त?
80-18-2 भनेको तृतीय श्रेणीको 100 भित्र 180 जना तृतीय श्रेणी, 18 जना द्वितीय श्रेणी र 2 जना प्रथम श्रेणी।
ए
र त्यसलाई अहिले उपसमितिले प्रस्तावित गरेको 72-24-4 प्रस्तावित गरेको छ।
72
24-4 प्रस्तावित गरेको छ।
4 चाहिँ प्रथम श्रेणी भयो, 24 चाहिँ द्वितीय भयो, 72 चाहिँ तृतीय श्रेणी भयो।
हजुर, द्वितीय श्रेणी भयो 72। पहिलेको भन्दा यो अलिकति प्रगति उन्मुख छ, सङ्ख्या अलिकति बढेको छ। त्यो कुराका लागि हामी धन्यवादै दिन्छौँ।
ओके।
तर हामीले खोज्न खोजेको बढुवाको समस्या के हो भने 2060 सालमा थायी नियुक्त भएको शिक्षक अहिले 2082 सालमा पनि झन्डै आधा हुन आँट्यो। साउन महिनामा छौँ हामी, एक तिहाई गइसक्यो, 4 महिना गयो होइन।
हो हो
यो 22 वर्ष पुगिसक्दा पनि त्यो शिक्षक तृतीयको तृतीय छ। 63 सालमा थायी भएको शिक्षक 19 वर्ष नाग्यो, ऊ पनि तृतीय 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 नै छ।
हो
20औं वर्षसम्म एउटै तहमा भएपछि उसले कुन उत्साह र अभिप्रेरणाले काम गर्छ? त्यसकारण वर्ष समय सरकार र हाम्रो बीच 10 वर्षको सहमति भएको हो। प्रत्येक 10 वर्षमा 80 सालको सहमति हो।
बढुवा गर्नु हो।
ठिक छ, 10 वर्ष व्यवहारिक भएन भने समयको बारेमा अलिकति
त्यो 10 वर्ष भनेको हिजोको 10 वर्ष, सुरुदेखिको 10 वर्ष हिजो जोडेर अहिले बढुवा आउनु पर्यो।
ओहो होइन, त्यसो भनेको छैन। अब एकचोटि बढुवा आउँदा त 20 वर्ष पुगेको पनि एकचोटि नै हुने भयो। तर अब बढुवा आउँदाखेरि 10-10 वर्षमा बढुवा हुन्, 10 वर्ष नागिसकेका जो छन् एकचोटि बढुवा हुन् भनेर हामीले राखेको। तर मास बढुवा गर्न सकिँदैन भन्ने ढङ्गले सरकारको तिरबाट कुरा आयो। अनि हामीले भन्यौँ कि त्यो 60को शिक्षक 22 वर्ष भयो, अर्को 19 वर्ष भयो 63को थाहै भएको शिक्षक, त्यसलाई न्याय दिनु पर्यो नि त। त्यसलाई बढुवा गरौँ भने पो ऊ उत्साहित अभिप्रेरित भएर पढाउँछ त। त्यसकारण उत्साह र अभिप्रेरणाका लागि ती शिक्षकहरूको बढुवाको उपाय निकालौँ न त भन्दाखेरि त्यो विषयमा द्वन्द्व भइरहेको छ। हामीले केही चिजहरू प्रस्तावित पनि गरेका छौँ, कसरी गर्न सकिन्छ होइन।
तपाईँहरूले कसरी गर्नुपर्छ भन्नुभयो?
जस्तो विगतमा एकचोटि 68 भएको छ, ठिक छ, 10-10 वर्षमा गर्न सकिँदैन भने 15-15 वर्षमा गरौँ, 12-12 वर्षमा गरौँ, अथवा केही हुँदै हुँदैन भनेपछि जस्तो 60 र 63मा काम गरेको शिक्षकलाई एक त बढुवा दियो भने त त्यो उत्साहित अभिप्रेरित हुन्छ त। 19-20 वर्ष 22 वर्ष सेवा गर्यो, 19 वर्ष सेवा गर्यो, त्यो निकाल्नुपर्छ भने त्यसमा सहमति निकाल्न सकिया छैन। त्यो विषय त्यसलाई मैले यसरी भने। र अर्को कुरा, यसलाई अलिकति रेसियो बढायो भने पनि हुन्छ, अनुपात बढायो भने पनि, र ज्येष्ठतामा सङ्ख्या बढाइदिने र अनुपात बढाइदिने हो भने यसले अलिकति न्याय दिन्छ। जस्तो कि कस्तो अनुपात गर्न सकिन्छ भने हामीले अहिले जुन 72 24 4 भन्यौँ, त्यसलाई हामीले 65 35 5 पनि गर्न सक्छौँ, होइन? हामीले 65 35 5 पनि प्रस्तावित गरेका थियौँ। त्यस कारण त्यो विषयमा छलफल गरेर एउटा टुङ्गोमा पुर्याउनुपर्छ। तर त्यो 60 र 63मा थाहै भएको साथीको बढुवामा न्याय नगरिकन त्यो बढुवा स्वीकारयोग्य हुँदैन। तपाईँ नै भन्नु न, एउटा
त्यसो अहिले यहाँले भनेको विभिन्न विकल्पहरूमध्ये त्यसलाई सजिलो सजिलो बुझ्ने हिसाबले अङ्कका हिसाबले 90 उहाँहरूले भन्नुभएको छ समग्रमा, यहाँहरूले 80 भन्नुभयो।
त्यो छलफलमै छ, छलफल हजुर होइन, त्यो पनि छलफल गर्नुपर्छ। यति भनेर अङ्कको कुरा छैन, छलफल गर्नुपर्छ। त्यो व्यवहारिक हुँदैन। अहिले पनि 75 80 ल्याएर साथीहरू बढुवा भएका छन् कार्य सम्पादन मूल्याङ्कनमा, 90 अङ्क कट्ने भने धेरै दुरूह छ। त्यसैले त्यो बढुवाले होइन, त्यो होइन, त्यसमा नम्बर दिने अरू अरू नै छन्, अरू अरूले का हातमा भएको नम्बर होइन, मापदण्ड मात्रै छैन, होइन,
किन शिक्षक सक्दैनन्, त्यति कमजोर छन्? जसका हातमा भए पनि मापदण्ड छ नि सर, नम्बर दिने मापदण्डभित्रै नम्बर दिने हो नि, आफू मन लाग्दै नम्बर दिन मिल्ने हो र?
मापदण्ड भनेको जस्तो सर्टिफिकेटको नम्बर, केही ओपन खुला नम्बर छन्, त्यो ती नम्बरहरू बाहेक अरू त त्यो नम्बर दिने व्यक्तिको निगाहमा भर पर्ने नम्बर छन्, त्यस्तो नम्बरले न्याय दिँदैन के।
हो। अनि तपाईँहरूले त्यसो भए त्यहाँ लेख्ने के त? तोकिए बमोजिम भनेर लेख्नुपर्छ भन्ने यो तपाईँहरूले चाहिँ अब त्यो विधेयकमा तोकिए बमोजिम भनेर लेख्नु पर्यो, पछि कार्यविधि बनाउनु पर्यो।
त्यसलाई कसरी व्यवस्थित, हजुर हजुर हजुर, त्यो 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 होइन होइन होइन, यसो अहिले सहमतिमा आउन सकिएन भने तोकिए बमोजिम लेखौँ, कति कति नम्बर दिने, कति कति के गर्ने भन्ने विषय त शिक्षा नियमावलीको विषय पनि होइन, त्यो शिक्षक सेवा आयोगको नियमावलीको विषय हो।
तर फेरि तोक्ने, फेरि तपाईँले भने जस्तो तोक्ने कुरा पनि त तजबिजमा भर पर्ला नि, त्यो त तजबिजकै कुरा हुन्छ धेरै जसो त।
होइन होइन, यसो नि, यसो छ, अहिले संसदमा छलफलमा जति त्यो छलफल छरिन्छ, नियमावलीमा जाँदा छलफल सरकारसँग मात्रै डिल गर्नुपर्छ त्यसले। त्यसकारण नियमावली निर्माणको प्रक्रिया ऐन निर्माणको प्रक्रियाभन्दा सजिलो छ। त्यहाँ बसेर छलफल गरेर सहजै टुङ्ग्या होइन, त्यस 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 होइन, त्यस्तो भनाइ पनि होइन।
सरकारसँग डिल गरे मानिहाल्छ, संसदमा थरी थरीका मान्छे छन् भन्ने भनाइ हो, बुझाइ हो।
त्यो त्यसैले त्यसलाई अहिले निर्णयमा पुगिन सकिएन भने त्यही कारणले ऐन नअड्काउन त, तोकिए बमोजिम लेखौँ, अघि बढौँ भनेर हामीले त ग्रिन सिग्नल दिएको हो, झन् हामीले त बाटो फुकाएको हो।
तर निजामती सेवामा 95% मानक छ होइन?
हजुर,
अनि तपाईँहरू शिक्षाको गुणस्तर सुधारसँग शिक्षकहरूको अब्बलतासँग जोड्ने हो भने त्यो मानकसँग तपाईँहरू जिम्मेवारीबाट भागेको जस्तो देखिएन?
त्यस्तो होइन होइन होइन, यसो निजामती साथीहरूको सबै प्राप्ताङ्क निजामतीले नै हाल्नुहुन्छ, तपाईँले यसरी बुझ्नुपर्छ।
तपाईँहरू चाहिँ शिक्षा सेवा आयोग छन्, तपाईँहरूकै
न न न न, होइन होइन, त्यसरी हुँदैन। सबै शिक्षक सेवा आयोगले त आएको प्राप्ताङ्क जोडेर रिजल्ट मात्रै निकाल्ने हो, शिक्षक सेवा आयोगले नम्बर हाल्दैन।
होइन, जसरी निजामती सेवामा त्यो छ त्यही तपाईँहरूले कार्यविधि त्यही खालको बनायो भइहाल्यो नि त।
सुन्नु न, मलाई यसलाई पुरा गर्दै न न होइन, त्यसो गरौँ न त, होइन होइन, निजामती सेवाको सबै निजामती साथीहरूको प्राप्ताङ्क निजामतीले आफूभन्दा माथिल्लो तहकोले हाल्दै जान्छ।
हो।
हाम्रो सबै प्राप्ताङ्क निजामतीले हाल्नुहुन्छ। वर्गै अर्को छ, हामी वर्गै फरक छौँ, उहाँ र हामी एउटै वर्ग त होइन नि, एउटै वर्ग हो।
तर यस्तो छ नि त,
अनि अर्को कुरा, अब पालिकाबाट हुँदै प्राप्ताङ्क आउँछ, राजनीति हस्तक्षेपको सम्भावना छ, राजनीति आग्रहको सम्भावना छ, त्यो कुरालाई हामी हेरिरहेका छौँ नि त।
अनि तपाईँहरूको कहिलेकाहीँ दुई थरी माग देखिन्छ क्या, निजामतीलाई जे व्यवहार राज्यले गर्यो हामीलाई पनि गर्नुपर्छ पनि भन्नुहुन्छ।
कस्तो त्यो
अब यो भन्नुहुन्छ तपाईँहरू, तर कुनै कुनै पाटोमा आफूलाई सजिलो सजिलो जे छ त्यही मात्रै कुरा गर्नुहुन्छ।
तलब र भत्ताको मात्रै होइन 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 होइन, त्यस्तो बिल्कुल होइन। त्यो हामीले त्यो सेवा र यो सेवा फरक छ। हामीले तलब र ग्रेडको कुरामा मात्रै त्यो कुरा उठाएको छौँ, तलब र ग्रेडको सवालमा मात्रै त्यो कुरा उठाएको छौँ, अन्य सवालमा उठाएको छैन। फेरि उहाँहरू नीति निर्माणमा संलग्न हुनुहुन्छ, मन्त्री परिषदको बैठकमा मुख्य सचिव बस्नुहुन्छ हो होइन?
हो हो,
अनि शिक्षा सम्बन्धी सबै नीति निर्माणमा, नीति निर्माण गर्दा मन्त्रालय निर्माण गर्ने नीतिमा त्यहाँको सचिव हुनुहुन्छ, सहसचिवहरू हुनुहुन्छ। अनि हाम्रो नीति निर्माणमा हामी कहाँनिर बस्छौँ?
तपाईँहरूको लागि नै त्यो शिक्षा मन्त्रालय सिंहको सरकार छ भने तपाईँहरूको छुट्टै शिक्षकहरू चाहियो?
हो, त्यसकारण उहाँहरूले आफ्ना लागि आफै कानुन बनाउनुहुन्छ, हाम्रा लागि अर्काले कानुन बनाउँछ।
तपाईँहरू छुट्टै हो र यो राज्यको छुट्टै प्रणालीमा हुनुहुन्छ र?
होइन होइन होइन, त्यो तपाईँको बुझायो। त्यसैले हामीलाई ट्रेड युनियन अधिकार मार्फत हामीले दबाब सिर्जना गरेर त्यो ल्याउनुपर्छ भनेर भन्यो। त्यसलाई एउटै बुझ्यौँ भने बुझाइमा गलत हुन्छ।
तर कहिलेकाहीँ तोकिए बमोजिम तपाईँहरूले भन्नुभयो भने त्यसको पारदर्शिता र समान मापदण्डमा अन्याय हुँदैन?
होइन, तोकिए बमोजिम भनेपछि त नियमावलीले बोल्छ नि। तोकिए बमोजिम भनेको कसैको बोल्छ?
अहिले बोल्न त नियमावलीले भोलि बोल्ला, नियमावली त बनाउनै पर्यो, नबनाइकन त्यो काम गर्न मिल्दैन तोकिए बमोजिम।
नियमावलीमा होइन, कुनै पनि ऐनले सबै कुरा अहिलेको जुन उपसमितिको प्रतिवेदनमा जति धेरै कुरा लेखेका छ त्यति आवश्यक छैन, त्यति धेरै कुरा लेख्नु पर्दैन। नियमावली शिक्षक सेवा आयोगको नियमावलीमा हुने कुरा त्यहाँ उल्लेख गरिरहनु पर्दैन, आचार संहितामा हुने कुरा त्यहाँ उल्लेख गरिरहनु पर्दैन। ती धेरै कुराहरू अनावश्यक कुरा त्यहाँ आएका छन्।
त्यो तपाईँहरूको दृष्टिकोणबाट भयो, उहाँहरूले त आवश्यकै ठानेर लेख्नु भएको छ
होइन, हाम्रो दृष्टिकोणबाट होइन, त्यो अब पहिले लेख्नेले कसरी लेख्यो, सबै मान्छेका नजर दृष्टिकोण फरक फरक हुन्छन्, स्थान सापेक्ष हुन्छ। मैले बारम्बार उदाहरण दिने गरेको छु नि, सगरमाथाको उदाहरण।
त्यो।
चीनतिरबाट हेऱ्यो भने सगरमाथा एउटा दृश्यको देखिन्छ, नेपालतिरबाट भने अर्को दृश्य देखिन्छ, माथि हेलिकप्टरमा बसेर हेऱ्यो भने अर्कै दृश्य देखिन्छ, तर सगरमाथा त सगरमाथा हो नि त, स्थान सापेक्ष
तर उहाँहरूले त सबै एङ्गलबाट माथिबाट हेरेका छौँ भन्नुहुन्छ नि त।
होइन, त्यो हो छैन। हाम्रो एङ्गलबाट हेरिदिनु भएको छैन, हाम्रो एङ्गलबाट हेरिदिनमा त्यहाँ कमजोरी भएको छ। त्यही कमजोरीको कुरा हामी उठाइरहेका छौँ।
अब त्यसो भए यसमा चाहिँ तपाईँहरूको अहिलेलाई यसमा सहमति जुटेन भने तोकिए बमोजिम लेखौँ, भोलि नियमावली टुङ्ग्यौँ भन्ने हो।
अझ टुङ्ग्यौँ भन्ने हो, त्यो एकदम निकास निकाल्ने कुरा हो त्यो।
त्यस्ता थुप्रै विवादित विषय भोलिका लागि छोड्दै जाने हो भने त यो ऐन विधेयक अपुरो हुन्न।
होइन, यसो यसो छ क्या, होइन, यसो यसो होइन होइन, त्यसो भए होइन, कसरी नियमावलीमा त अहिले तपाईँले ऐन हेर्नु भएको छ, अहिलेको शिक्षा ऐन होइन, 2028 शिक्षा ऐन 2028 कति पेजको छ?
पछिल्लोपल्ट हेरेको छ नि 2028 को।
हामीले के महाभारत जत्रो ग्रन्थ लेख्न आँट्या हुन् ऐन बनाएर? ऐनले त सैद्धान्तिक विषयमा निर्देशन दिने हो, ती विषयलाई व्याख्या कसले गर्छ भने नियमावलीले गर्छ, निर्देशिकाले गर्छ। त्यसकारण ज्यादा विषयमा केन्द्रित भएर छलफल गरेर सबै निसाब हामी ऐनबाटै गर्छौँ भनेर गयौँ भने यो ऐन बन्ने प्रक्रियालाई लम्ब्याउने विषय हो, त्यसरी हामी जानु हुँदैन।
त्यसो भए जे जे विषय सहमति छ सहमतिका आधारमा जाउँ, नभएको भोलि टुङ्ग्याउने गरी विधेयक चाहिँ छिटो ल्याउँ।
होइन, भोलि टुङ्ग्याउने भने सिद्धान्त अहिले निर्माण गरौँ, सिद्धान्त त बोल्नु पर्यो नि त, सिद्धान्त बोल्नु पर्यो नि त। अनि त्यसलाई व्याख्या हामी के गर्छौँ भने नियमावलीमा गर्छौँ भनेर हामीले बाटो खुला गरेका हौँ।
अब अर्को
पर्सेन्टेजमा पनि हामीले के भनेको थियौँ भने त्यसो उल्लेख नगरौँ न त, आन्तरिक स्ल्यास खुला लेखौँ, तोकिए बमोजिम लेखौँ, नियमावलीमा जति हुन्छ त्यति, कम भए पनि हामी सुहाउँला, बढी भए पनि सुहाउँला,
अहिलेको जे छलफल चलिरहेको छ त्यो नियमले आयो भने आओस्।
आओस्। जे नियमावलीको कुरा पछि कुरा गरौँला, अहिले त्यसरी जाउँ भने हामीले जसरी पनि ऐन आओस् भनेर बाटो खुला गरेर, तर हाम्रो त्यो सदस्यतालाई, हाम्रो त्यो गाम्भीर्यतालाई सम्बन्धित पक्षले राम्ररी बुझिदिएन।
अब इसिडीको अलिकति कुरा गरौँ, त्यसपछि तपाईँहरूको समग्र पाटोमा छलफल गरौँला।
हजुर हजुर
इसिडी शिक्षकको विषयमा शिक्षक हुन् कि होइनन् भन्ने विवाद रहेछ अहिले। शिक्षक हुन् कि होइनन् उहाँ?
हुन्, हामी हुनुपर्छ।
तर राज्यले त शिक्षक होइन भन्छ।
अनि उहाँहरूले मान्नुहुन्न। हामीले पढाउने जम्मैलाई शिक्षक मान्छौँ, अध्यापन गर्ने जम्मैलाई शिक्षक मान्छौँ।
शिक्षकभित्र पनि अहिले त योग्यता तोकिएको छ होइन?
होइन, योग्यता त के छ? होइन, त्यो त हामीले मानेछौँ, योग्यता तोकौँ। अझ हाम्रो मान्यता त के हो भने बाल कक्षाका शिक्षकलाई प्राथमिक तृतीय सरहको तलब सुविधा दिएर स्थायित्वको प्रक्रियामा लैजाउँ भने हामीले, अनि विद्यालय संरचनाभित्र ल्याउँ भने। अहिले त्यसमा पनि धेरै विवाद भएपछि ल विद्यालय संरचनामा ल्याउँ, शिक्षक भनौँ, सेवा सुविधाको कुरा हामी मिलाउँदै जाउँला, छलफल गर्दै जाउँला भनेर पनि हामीले बाटो खुलाउन खोजेको। तर अब विद्यालय संरचनाभित्रै नल्याउने, एउटा घर बनाउँदाखेरि जगलाई चाहिँ बलियो बनाएन भने घर बलियो हुन्छ? इसिडी त जग हो नि, जगलाई बलियो बनाऊ भनिरहेका छौँ।
तर जग चाहिँ हो, तर त्यो कार्यक्रम मात्रै हो, त्यो चाहिँ विद्यालयभित्रैको शिक्षकहरूसहितको व्यवस्थापनको अङ्ग होइन भन्ने सरकारको भनाइ छ नि त।
होइन, त्यसो भन्दा त्यो गलत भनाइ हो, त्यसो भन्नु हुँदैन। त्यसलाई विद्यालय शिक्षाको अभिन्न अङ्ग बनाउनुपर्छ।
सरकारले जसले इसिडी ल्यायो, बाल विकास कार्यक्रम ल्यायो, उसैलाई हामीले यसरी ल्याएका हौँ, यो चाहिँ कार्यक्रम मात्रै हो भन्दा होइन, तपाईँले कसरी भन्नुहुन्छ? त्यो त सरकारले ल्याएको नि होइन र।
होइन, त्यसो होइन, के उपयुक्त हुन्छ भन्ने लाइनबाट हेर्नु पर्यो नि त, के उपयुक्त हुन्छ भन्ने पाटोबाट हेर्नु पर्यो नि त। के विद्यालय संरचनाबाट इसिडीलाई बाहिर राख्दाखेरि विद्यालय शिक्षा राम्रो हुन्छ? मलाई त त्यस्तो लाग्दैन। विद्यालय संरचनाभित्र ल्याएर त्यसलाई व्यवस्थित गर्यो भने चाहिँ विद्यालय शिक्षा राम्रो हुन्छ। हामी सबैको उद्देश्य त विद्यालय शिक्षालाई राम्रो गराउने होला नि त।
तर उहाँहरू कर्मचारी चाहिँ हो, तर शिक्षक होइन।
होइन, कर्मचारी होइन हो, शिक्षकै हो।
किनभने आठदेखि 12 पास गरेकोलाई शिक्षक बनाउँदै जाने हो भने तपाईँहरूले शिक्षकको गुणस्तरीयताको विषय
अनि त्यसमा त हामीले बाटो खुला छौँ त। जो योग्यता हुनुहुन्न उहाँहरूलाई बिदा दिउँ, योग्यता पुगेकालाई शिक्षक बनाउँ भनेका छौँ त हामीले।
कति योग्यता भने कति पुग्नु भयो?
12 कक्षाको योग्यता हो, पास भएको हो, बाँकीलाई एउटा प्रक्रियाबाट बिदा गरौँ भनेका छौँ त हामीले।
12 कक्षा पास भएकोलाई मात्रै राखौँ, बाँकीलाई बिदा गरौँ।
बाटो खुलेका छौँ। हामीले त कुनै ठाउँ बाटो अड्काएकै छैन, तर राज्य विभिन्न ठाउँमा टाङ हालेर बाटो अड्काइरहेका छ।
तर दीर्घकालीन शैक्षिक दृष्टिकोणको परीक्षणका हिसाबले यसलाई हेर्ने हो भने तपाईँहरूले जे मागिरहनु भएको छ शिक्षकको व्यवस्थापनको एङ्गलबाट, चाहे अस्थायीदेखि इसिडीसम्म, त्यो परको दृष्टिकोण भोलिको शिक्षालाई तपाईँहरूले हेर्नु भएको छ कि छैन?
किन हेरेका छौँ?
हेरेको भए त विद्यालय शिक्षा कस्तो बनाउने र त्यसले विद्यालय शिक्षा कस्तो बनाउने भन्ने कुरा नेपालको समग्र शिक्षा कस्तो छ भन्ने कुरालाई दर्शाउँछ होला।
त्यो यसो
त्यो विश्वका थुप्रै शिक्षाहरूसँग प्रतिस्पर्धा गर्ने नेपालको शिक्षा बन्नु पर्दैन?
पर्छ। त्यसैका लागि त हामी यो विद्यालय शिक्षा व्यवस्थित होस् भनेर यो कुरा उठाइरहेका छौँ त, त्यसैका लागि उठाएका छौँ। तपाईँहरू सेवा शर्त सुविधाको लडाइँ र विद्यालय शिक्षाको विकासको लडाइँ फरक होइनन्। कसरी फरक होइनन् भने शिक्षकको सेवा सुविधा राम्रो भयो भने के हुन्छ? राम्रो जनशक्ति शिक्षण पेसामा आउँछ। राम्रो जनशक्ति शिक्षण पेसामा आकर्षित भयो भने के हुन्छ? एउटा कुरा शिक्षाको गुणस्तर माथि जान्छ, राम्रा योग्य जनशक्तिबाट पढ्न पाउने विद्यार्थीको अधिकार सम्बोधन हुन्छ, विद्यालय शिक्षा जुरुक्क उठ्छ। लङ टर्ममा हामीले दूरगामी रूपमा त्यसो गर्नका लागि यी कुरा उठाइरहेका छौँ।
तर त्यो त तपाईँले उठाउनु त भयो।
अहिले पनि सुन्नु, नयाँ आउन दिएनन् भन्छन् मान्छेले, नयाँ आउन दिएनन् भन्छ।
हो हो हो।
तपाईँको पनि अहिले आशा थियो। हेर्नुहोस्, प्रत्येक वर्ष 8,000 शिक्षक रिटायर्ड हुन्छन्, त्यो ठाउँमा को आएको छ? नयाँ शिक्षक आएको छ। 75 सालपछि 36,801 जना नयाँ शिक्षक आइसके। जम्मा हामी 1,09,000 दरबन्दी छौँ। सुन्नु, अनि प्रत्येक वर्ष 8,000का दरले, 8,000 देखि 10,000 सम्मका दरले नयाँ शिक्षकहरू आइरहेको छ, नयाँ युवाहरू प्रवेश गरेका छ। अहिलेको यो आन्तरिकमा पनि जस्तो 25% राख्यौँ भने लगभग 12-15 हजार नयाँ युवाहरू आउँछन्। ती 55 नआएका शिक्षक साथीहरूलाई थाहै हुन फाइदा छैन, उहाँहरू सेवा सुविधा लिएर जानुहुन्छ। ती पद पनि लगभग 10,000 पद छन्, ती पदमा पनि नयाँ युवाहरू हुन्छ। 36मा 15 10 जोड्नु त आधाभन्दा बढी नयाँ युवा आइसके। अनि अब अहिलेका पुराना टिचरहरू, जस्तो म आउने साल रिटायर्ड हुँदैछु, मसँगै थुप्रै साथीहरू रिटायर्ड हुनुहुन्छ, आउने 4-5 सालभित्र सबै नयाँ पुस्ताका शिक्षक आइसकेको अवस्था हुन्छ। अनि नयाँ पुस्ता प्रवेश गरेन, नयाँ पुस्ताको प्रवेशको ढोका बन्द भएर भएको छैन। मैले अस्ति विद्यार्थीहरूले एउटा कार्यक्रम आयोजना गर्नुभएको थियो, त्यो विद्यार्थीको कार्यक्रममा गएर पनि तथ्याङ्कसहित भने उहाँहरूले भन्नु, ए त्यसो हो र, हाम्रो बुझाइ त त्यस्तो थिएन भनेर भन्नुहुन्थ्यो। छ, नयाँलाई प्रवेश गराउनु पनि पर्छ, तर नयाँ प्रवेश गर्दै गर्दा पुरानो शिक्षक जसले 20औं वर्ष पढायो त्यसको सबमाथि टेकेर नपसौँ भने पो हामीले त त्यसलाई पनि बाँच्न दिउँ, त्यसलाई पनि काम गर्न दिउँ, त्यसलाई पनि न्याय दिउँ पो त भने।
तर यस्तो होइन, बाँच्न नदिने त सरकारले पनि भनेको छैन, बाँच्न नदिने त सरकारले पनि भनेको छैन।
होइन, उसले चाहिँ के भनौँ भने कतिलाई बाँच्न दिने भन्ने कुरा आयो। हामीले सङ्ख्यामा अहिले त त्यो कुरै होइन, सङ्ख्याको विषय होइन, आफूले गरेको सहमतिमा टेक्ने कि नटेक्ने विषय हो। इसिडीका शिक्षकलाई शिक्षक बनाउने हो, संरचनाभित्र ल्याउने हो,
शिक्षक बन्ने योग्यता चाहिँ कतिपय
त्यो त्यसमा हामी स्वीकार गर्छौँ।
त्यो सकार्छौँ हामी।
तर यो व्यवस्थापनबाट कहिलेकाहीँ शिक्षक बन्ने योग्यताभन्दा बाहिरका मान्छे शिक्षक हुन्छन् कि भन्ने चिन्ता त छ नि त।
होइन, छैन, त्यो योग्यता त बाहिर नियमावलीले, नियमले अहिले पनि निश्चित योग्यता तोकेको छ। त्यो योग्यताभित्र पछि म शिक्षक भएँ, ऐन कानुनले तोकेको योग्यताभित्र ऐन कानुनले तोकेको परीक्षा पास गरेर भएको शिक्षक हो नि। मलाई कसैले ल्याएर टप्प टिपेर शिक्षक राख्दा त होइन नि। त्यसकारण अहिले पनि हामीले विधि पद्धति शिक्षक सेवा आयोग मार्फत एउटा स्ट्यान्डर्ड स्तरीकृत परीक्षा पास गरेर शिक्षक बन्न दिनुहोस्, त्यो बाटो सहज गरिदिनुहोस् भने हो। त्यसलाई अन्यथा मान्नुपर्ने कुनै कारण छैन। जो उत्तीर्ण भएर आउँछन् ती सबै योग्य नै हुन्छन्।
अब त्यसो भए यो तपाईँहरूको माग 21 गतेको बिन्दुबाट आउँ, छलफललाई टुङ्ग्याउँदै गर्दा तपाईँहरूले जुन अब 21 गतेलाई अल्टिमेटम दिनुभएको छ, 21 गतेभित्र साउन 21 गते आइसक्यो होइन, यो भित्र संसदमा पेश हुनुपर्छ भन्ने हो कि पारित भएर आइसक्नुपर्छ भन्ने हो?
हजुर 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 आइसक्यो, आउँदैछ। होइन, 21 गतेभित्र संसदबाट पेश गर्नुपर्छ, पास गर्नुपर्छ भन्ने हो होइन।
संसदमा पेश हुनुपर्छ, पासै गर्नुपर्छ।
अब होइन, पासै हो, पारित गर्नुपर्छ भनेको छौँ अस्ति।
होइन, पेश कि पास? संसदमा पेसै भएको छैन, कसरी पारित हुन्छ?
होइन, पेश त पेश
त्यो त तपाईँहरूले अल्टिमेटम दिँदा त्यसलाई त ख्याल गर्नु पर्यो नि।
होइन, यसो नि नियतको कुरा छ। तपाईँले लान सक्यो भने अहिले 2 घन्टा छलफल गरेर लान सकिन्छ।
तर संसदमा पेश भइसके पछाडिको पनि प्रक्रिया छ नि त, यहाँलाई थाहा छ नि राम्ररी, 72 घन्टाको समय त्यहीँ चाहिन्छ, राष्ट्रिय सभामा जान्छ।
होइन, समितिबाट, होइन, समितिबाट पहिले पेश होस् न, त्यसको बारेमा पनि हामी छलफल गरौँला।
जे होस् साउन 21 भित्र पेश चाहिँ कम्तीमा हुनु पर्यो।
पर्यो।
त्यो भएन भने त्यसपछि तपाईँहरू के गर्नुहुन्छ?
होइन, त्यो पछि त त्यसलाई पेश गराउनका लागि, एउटा अग्रगामी ऐनलाई अघि बढाउनका लागि आन्दोलन जरुरी भयो, दबाब जरुरी भयो भन्ने प्रमाणित हुन्छ।
हिजोको जस्तै फेरि आन्दोलन सडकमा आउनुहुन्छ?
होइन, अहिले आन्दोलनको रूपको बारेमा म भन्दिनँ, किनभने मैले एक्लैले बोलेर हुँदैन। लगभग 100 जनाको हाम्रो राष्ट्रिय समिति छ।
किनभने 29 दिन तपाईँहरू विद्यालय सबै छोडेर काठमाडौँको सडक ठप्प पार्यो भने अबको आन्दोलन त्योभन्दा त फेरि कडाइ गर्नुपर्ने होला।
होइन, यसो म त्यसलाई भन्दैछु, आन्दोलनको स्वरूप के हुन्छ, कुन मितिबाट सुरु हुन्छ भने 21 पछि हामी राष्ट्रिय समितिको बैठक बस्छौँ। राष्ट्रिय समितिको हाम्रो आन्दोलन परिचालन समिति छ। आन्दोलन परिचालन समितिले आन्दोलनको मोडालिटी प्रस्तावित गर्छ अनि राष्ट्रिय समितिको बैठक बसेर हामी त्यस उप निर्णय गर्छौँ। आन्दोलनको मोडालिटी के हुन्छ, कति अवधिको आउँछ, कहिलेदेखि सुरु हुन्छ भन्ने कुरा अहिले मैले भन्न मिल्दैन, किनभने निर्णय प्रक्रियामा नभएको कुरो यसो यसो हुन्छ।
हिजोको आन्दोलनले शिक्षाको छवि बिगार्यो भन्ने केही पाटोबाट कोणबाट छलफल पनि भएको थियो, कतिपय तपाईँहरूले पनि स्वीकार गर्नुभएको थियो, त्यसलाई मध्यनजर गरेर आन्दोलन गर्नुहुन्छ?
होइन, यसो छ। होइन, त्यो त त्यो सबै विगतका अनुभवहरूलाई पनि हामीले लिन्छौँ, त्यो स्वाभाविक छ। हरेक मान्छेले विगतका अनुभवलाई लिन्छ। यो संस्थाले पनि विगतका अनुभवहरूलाई मनन गरेर नै निर्णयहरू गरेछ। तर एउटा कुरा म तपाईँलाई यहाँ प्रश्न पार्छु, यहाँको लोकप्रिय सञ्चार माध्यम, त्यो आन्दोलनले दबाब पुगेनछ भन्ने हामीले बुझ्नुपर्छ। अब आन्दोलन गर्नु परेपछि स्वरूप कस्तो हुन्छ, कुन कुन कार्यक्रम हामी ल्याउँछौँ त्यो पछि निर्णय भएपछि भन्ने हो। तर त्योभन्दा बढी सङ्ख्या र त्योभन्दा कडा आन्दोलन हुन्छ, त्यति कुरा म घोषणा गर्छु।
हस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। नमस्कार।
आज हामीले विद्यालय शिक्षा विधेयक लामो समयदेखि पेचिलो रूपमा संसदीय समितिमा छलफल भइरहेको छ, तर असार 15 गते टुङ्ग्याउने गरी संसदले पनि सरकारले पनि गरेको सहमति अनुसार विद्यालय शिक्षा विधेयक संसदमा पेश भएन र अहिलेसम्म पेश हुन सकेको छैन। यो विषयमा शिक्षक महासंघ र शिक्षकहरूले आफ्ना थुप्रै मागहरू राखिरहेका छन् र हुँदै गरेको सहमतिमा असहमति पनि राखिरहेका छन्। अब यसलाई कसरी टुङ्ग्याउनु पर्छ भन्ने विषयमा छलफल गऱ्यौँ। आजका लागि व्यक्ति विषय र विशेष यति नै। भोलि नयाँ विषय र व्यक्तिसहित हामी फेरि आउनेछौँ। तबसम्मका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।